Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। राजधानीमा एक कार्यक्रमको बीच चलचित्र घुइँचोको निर्माण घोषणा। चलचित्रमा मोडल तथा नायिका एलिजा गौतम र मोडल कुनसाङ बोमजन मुख्य भूमिकामा देखिँदै। नायिका सारा सिरपाली अभिनीत नेपाली कथानक चलचित्र गुन्जनको निर्माण टिम एक गीतको छायाङ्कनको लागि पुगे दुबई। सिक्किम ग्लोबल फिल्म फेस्टिभलमा नेपाली सेलिब्रेटी र बलिउडका सेलिब्रेटीहरूको सहभागिता रहने। नायिका सारा सिरपाली अभिनीत नेपाली कथानक चलचित्र गुन्जनको निर्माण टिम एक गीतको छायाङ्कनको लागि दुबई पुगेका छन्। चलचित्रका निर्देशक अष्ट महर्जन, निर्माता हिरा कृष्ण महर्जन, चलचित्रका प्रमुख पात्र नायक प्रितमराज सेन्चुरी र नायिका सारा सिरपाली चलचित्रमा समावेश सास चल्छ पल पल तिम्रै मायाको बोलको गीतको भिडियोको छायाङ्कनका लागि दुबई पुगेका हुन्। नृत्य निर्देशक कविराज गहतराजको निर्देशन र छायाकार विदुर पाण्डेको छायाङ्कनमा निर्माण भइरहेको उक्त गीतमा नायिका सारा सिरपाली र नायक प्रितमराज सेन्चुरी रोमान्टिक अन्दाजमा देखिएका छन्। दुई दशकदेखि नेपाली चलचित्र क्षेत्रमा द्वन्द्व निर्देशक रूपमा सक्रिय अष्टको यो डेब्यू निर्देशनमा लकडाउन अगाडि नै छायाङ्कन भएको चलचित्र गुन्जन प्रदर्शनमा भने आउन सकिरहेको छैन। प्रेम कथामा निर्माण भएको यो चलचित्रमा सारा र प्रितमराजका साथै सरोज खनाल, न्युवाला गौतम, कबिर खड्का, रोहन साई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्रमा राजु श्रेष्ठको छायाङ्कन, विपिन मल्लको सम्पादन, कविराज गहतराजको नृत्य निर्देशन र कल्याण सिंह, अर्जुन पोखरेल र करणराज कार्कीको सङ्गीत रहेको छ। एएच इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यस चलचित्रको छायाङ्कन काठमाडौँ, पोखरा र जोमसोममा गरिएको छ। नायिका तथा मोडल एलिजा गौतम र मोडल कुनसाङ बोमजनको मुख्य भूमिका रहने चलचित्र घुइँचोको निर्माण घोषणा भएको छ। नेपाली कथानक चलचित्र अनुरागबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गर्दै पछिल्लो समय चलचित्रमा भन्दा पनि म्युजिक भिडियोमा बढी व्यस्त बन्दै आएकी नायिका तथा मोडल एलिजा गौतम र तिम्रो माया, तिमीले दिएको गलबन्दी, केवल तिमीभित्रै धड्किरहन्छ मुटुभरि बन्द तिम्रै नाम लगायतका एक दर्जनभन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेका मोडल कुनसाङले मुख्य भूमिकामा रहेर अभिनय गर्न लागेको उक्त चलचित्र घुइँचोलाई रामजी दैलेखीले निर्माण गर्न लागेको हो। आरजे म्युजिक एन्ड मिडियाको ब्यानरमा बन्ने चलचित्रले एउटा दुर्गम गाउँको युवाको अमेरिकासम्मको यात्राको कथा वाचन गर्ने पनि बताइएको छ। यसै क्रममा पहिलो चलचित्र अनुराग प्रदर्शनमा आएको लामो समयपछि दोस्रो चलचित्रमा अनुबन्ध भएकी नायिका एलिजाले उक्त चलचित्र साइन गरेपछि मैले लामो समयदेखि यस्तै कथाको प्रतीक्षा गरिरहेको थिएँ, घुइँचोमा रोजे जस्तै कथा पाएपछि काम गर्न तयार भएको बताएकी छिन्। त्यसैगरी निर्माता दैलेखीले पनि नेपालका हरेक मानिसहरू केही न केही प्राप्त गर्ने आशामा हुन्छन्। जुम्लाको एक सामान्य परिवारको युवाको अमेरिका जानका लागि देखिएको आसक्ति र त्यहाँको भिडमा प्रवेश गरेपछि आउने परिवर्तनको कथामा चलचित्र बन्ने बताएका छन्। चलचित्रलाई उत्कृष्ट बनाउन कुनै कसर बाँकी नराख्ने पनि उनले बताएका छन्। यसै क्रममा निर्देशक दिपेन्द्र लामाको निर्देशनमा निर्माण हुने चलचित्र घुइँचोको निर्माण टिमले गत सोमबार काठमाडौँमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै चलचित्रको निर्माण घोषणा गरेको हो। आगामी फागुनबाट फ्लोरमा जाने चलचित्र सुख दुःख सपना इमान्दार र बेइमानहरूको घुइँचो रहेको निर्देशक लामाले बताएका छन् भने यसै चलचित्रबाट नायकको रूपमा नेपाली रजतपटमा डेब्यू गर्न लागेका कुनसाङले पनि राम्रो कथावस्तुमा काम गर्नका लागि आफू उत्साहित रहेको बताएका छन्। सिक्किम सरकारले आउँदो डिसेम्बरको 10 देखि 14 तारिक मङ्सिर 24 देखि 28 गतेसम्म राजधानी गान्तोकमा आयोजना गर्न लागेको सिक्किम ग्लोबल फिल्म फेस्टिभलमा बलिउडबाट अभिनेत्री मलाइका अरोरा, अभिनेता अरिजित दत्ता, निर्देशकहरू सञ्जय पुरण सिंह, प्रियदर्शन, अभिनव कश्यप, अनन्त महादेवन र नेपालबाट भुवन केसी, अनमोल केसी, दयाहाङ राई, नम्रता श्रेष्ठ, अदिति बुढाथोकी, विनय श्रेष्ठ, शिवानी गुप्ता लगायत सेलिब्रेटीहरूको सहभागी रहने भएको बताइएको छ। कोरोना महामारीका कारण थलिएको चलचित्र पर्यटनलाई प्रवर्धन गर्न भारतको सिक्किम सरकारले आयोजना गर्न लागेको सिक्किम ग्लोबल फिल्म फेस्टिभल बलिउड र नेपालका ती कलाकारहरूको सहभागिता रहने जानकारी सिक्किम फिल्म प्रमोसन बोर्डले गत आइतबार सामाजिक सञ्जाल मार्फत एक पोस्टर सार्वजनिक गर्दै दिएका हुन्।
पोस्टरमा सबैभन्दा ठूलो तस्बिर मलाइका अरोडाको रहेको छ। उनलाई स्टार सेलिब्रेटी र क्याम्पेनरको रूपमा स्थान दिइएको छ। साथै उक्त फेस्टिभलमा सिक्किममा खिचिएका नेपाली तथा बलिउड चलचित्रको पनि प्रदर्शन हुने सिक्किम फिल्म प्रमोसन बोर्डले जनाएको छ। साइनो जार कथा लगायतका नेपाली चलचित्र फेस्टिभलमा प्रदर्शन हुनेछ। बलिउड चलचित्र जोएल थिप यारिया करिब करिब सिंगलसँगै प्रियङ्का चोपडाले बनाएको नेपाली चलचित्र पाहुना पनि प्रदर्शन गरिने बोर्डले जानकारी गरेको पोस्टरमा उल्लेख छ। नेपाली चलचित्रका स्टार नायक अनमोल केसी अभिनीत चलचित्र क्याप्टेनबाट अभिनय यात्रा सुरु गरी छोटो समयमै नेपाली दर्शकहरूको मन जित्दै चलचित्रको बजारमा चर्चा र सफलता बटुल्न सफल भएकी नायिका हुन् नायिका उपासना सिंह ठकुरी। नायिका उपासनाले चलचित्र क्याप्टेनको सफलतापछि निर्देशक रामबाबु गुरुङको चलचित्र कबड्डीको सिरिज चलचित्र कबड्डी 3 मा अभिनय गरिसकेकी छिन्। जुन चलचित्रको सफलतापछि नायिका उपासना यतिबेला दर्शकहरूको रोजाइ र खोजाइमा पर्ने नायिकामा पर्दछिन्। एकपछि अर्को गर्दै सफलताको सिँढी चढ्दै गरेकी उनी नायिका उपासनाले चलचित्र डिसेम्बर फल्समा पनि काम गरिसकेकी छिन्। यो चलचित्रमा उनले नायक आर्यन सिग्देलसँग पर्दा सेयर गरेकी छिन्। यी बाहेक अन्य केही चलचित्रको अफर पनि उपासनालाई पुगेको छ। यसै क्रममा अभिनेता पल्साको मुख्य भूमिका रहने र प्रेमकथामा निर्माण हुन लागेको चलचित्रबाट पनि नायिका उपासना सिंह ठकुरीलाई प्रस्ताव गरिएको बताइएको छ। पछिल्लो समय नेपाली चलचित्रकर्मीहरूको पहिलो रोजाइमा पर्न सफल भइरहेकी नायिका उपासनालाई अफर गरिएको उक्त चलचित्रमा निर्देशक यश कुमारको निर्देशन रहने बताइएको छ।